नमस्कार। सम्पूर्ण आम सञ्चार माध्यम, आम नागरिक र राष्ट्रलाई सम्झेर विशेष कुरा लिएर म उपस्थित भएको छु। आज मैले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको विरुद्धमा नागरिकता सम्बन्धी कसुरमा जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँमा किटानी जाहेरी हुलाक मार्फत दर्ता गरेको छु। मैले बालेन्द्र शाहलाई नागरिकता सम्बन्धी कसुरमा जाहेरी दर्ता गरेको हुँ। यहाँभन्दा अगाडि गृह मन्त्रालयमा उजुरी दर्ता गरेको थिएँ। प्रहरीले कुनै पनि जाहेरी आएको छैन भनिसकेपछि आज हुलाकबाट मैले सो जाहेरी दर्ता गरेको हुँ। र खास गरिकन मैले बालेन्द्र शाहलाई स्थायी ठेगाना काठमाडौँ महानगरपालिका वडा नम्बर 9 बस्ने मुनिलाल शाहको नाति राम नारायण शाह नेपालीको छोरा अन्दाजी वर्ष 35 को बालेन्द्र शाह र काठमाडौँ महानगरपालिका वडा नम्बर 9 का अध्यक्ष रामजी भण्डारी, त्यसपछि जिल्ला प्रशासन कार्यालयका तत्कालीन प्रशासकीय अधिकृत एकनारायण भण्डारी तीनजनाको विरुद्धमा नागरिकता कसुरमा जाहेरी दर्ता गरेको छु। खास गरिकन यसमा के भनेको छ भने हाम्रो माग दाबी अत नागरिकता ऐन 2063 को दफा 12 बमोजिम कसुरमा आरोपित बालेन्द्र शाहले झुटो विवरणको नागरिकता लिएकोले तत्काल म जाहेरवालाले पेश गरेको जाहेरी दर्ता गरी पक्राउ पूर्जी समेत जारी गरी तत्काल पक्राउ गर्न र आवश्यक कारवाही गर्न माग गर्दै यो जाहेरी पेश गरेको छु भनेको छु मैले। यसमा तपाईँको चाहिँ नेपाल नागरिकता ऐन 2063 को दफा 21 को उपदफा 3 ले तपाईँको चाहिँ उसलाई 1 वर्षदेखि 5 वर्ष जेल, त्यसपछि 20,000 देखि 1 लाखसम्म जरिवाना गर्ने अथवा दुईटै सजाय दिने व्यवस्था गरेको छ। आज मात्रै हुलाक कार्यालयमा चाहिँ DD 019402054 NP जिल्ला प्रहरी परिसर काठमाडौँमा 2082 11 24 को डेटमा तपाईँको चाहिँ यो जाहेरी दर्ता भएको छ। अब देशको प्रधानमन्त्री बन्छु भनेर हिँडेको व्यक्तिले आफ्नो नागरिकताका विषयमा क्लियर हुन पर्छ कि पर्दैन, त्यो उहाँले बुझ्ने कुरा हो। नेपाल प्रहरीलाई तत्काल पक्राउ पूर्जी जारी गरेर यो प्रकरणमा अनुसन्धान गर्न म माग गर्दछु। यदि नेपाल प्रहरीले अनुसन्धान गर्दैन, कारवाही गर्दैन भने यो विषय अब सम्मानित सर्वोच्च अदालतमा प्रवेश गर्छ। कुनै पनि व्यक्तिको नागरिकता योग्य हो कि होइन, उसको उम्मेदवार योग्य छ कि छैन भन्ने विषयमा सर्वोच्च अदालतको संवैधानिक इजलासले नै निर्णय गर्ने हाम्रो परम्परा भएको हुँदा अब यो विषय सर्वोच्चमा प्रवेश गर्दैछ। तत्काल बालेन्द्र शाहलाई पक्राउ गरेर आवश्यक कारवाही गर्न माग गर्दछु। यो विषयको समाचार सम्प्रेषण गरिदिनु हुन सम्पूर्ण सञ्चार माध्यमहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।